ड्रिम कम ट्रु भन्छु म त, जे पनि भयो लाइक सब मेनिफेस्ट गरेको थिएँ, त्यही कुरा भयो, बट फाइनल पुग्न सकेन, त्यही दुःख लाग्यो।
के के मेनिफेस्ट गर्नु?
लाइक यहाँ आएको, खेलेको, पर्फर्म गरेको सबै कुराहरू। लाइक त्यो ओभरमा मलाई थाहा थियो कि अब लेफ्ट आर्मर छु, लेफ्ट ह्यान्डेड ब्याट्सम्यान छ, मलाई अट्याक नै गर्छ भनेर। लाइक अनि सेकेन्ड बल चाहिँ मैले थोरै लेग साइडमा दिन पुगेको थियो, त्यो 4 रन भयो। त्यसपछि वाल्टनसँगको कुरामा डन्डा नछोड, यहीँबाट अब जे हुन्छ ट्राई गर भन्यो। त्यहाँपछि त्यो स्टेबल भएर बसिरहेको थियो, बल फाले, ट्याक्क टर्न भयो, विकेट। टिममा आइरहेको धवन सरसँग अब खेल्न पाएपछि आफै नै मान्छे, आफै नै त्यहाँ धवन सर त्यही क्रिजमा उभिनु नै हाम्रो लागि ठुलो कुरा हो। त्यति भएपछि उताबाट अर्को अपोनेन्ट टिमको बलरहरू पनि हल्का मनमा क्वेसनहरू आउँछ। धवन सरको बारेमा भनौँ भने त अल अबाउट माइन्डसेटको कुरा मात्रै गर्नुभएको त गेम सब दिमागबाट खेल्ने हो, स्किल सब यो भन्नु। पहिलो फर्स्ट डे आउँदाखेरि म हल्का नर्भस भएको थिएँ, लाइक सबै दाईहरूलाई देखेर। त्यहाँपछि सबैले मलाई कम्फर्ट गराइदिनु भयो। त्यहाँपछि त फर्स्ट डे प्र्याक्टिस सेसन गरेँ, त्यहाँबाट कन्फिडेन्स बुस्ट हुँदै गयो अनि नर्मल लाग्दै गयो। अभियसली मेरो लाइफमा ज्ञानु दाई र राजु दाई र कर्णालीको सोमपाल दाई मेरो लाइफमा ठुलो नै रोल खेलिदिनु भयो। लाइक अब एउटा प्लेयरलाई यत्रो ठुलो स्टेजमा पर्फर्म गर्न दिनु, एउटा चान्स दिनु भनेको नै ठुलो कुरा हो। त्यो चान्सलाई मैले ग्र्याब गरेँ। विकेटको अनुसार बोर्डमा 130 भयो भने हल्का हुन्थ्यो, तर त्यो कुरामा चुक्यौँ। अझै पनि बलबाट हामीले जित्न सक्थ्यौँ, बट भएको कुरा भएन। अब हामीले नै 118 गरायौँ भने अर्को ब्याट्सम्यानले पनि त्यहाँ ब्याटिङ नै गर्ने भएर उनीहरूलाई पनि गाह्रो हुँदैन, विकेट त्यति सजिलो थिएन। त्यसैले यो टार्गेट हामीले डिफेन्ड गर्छौँ भनेर हामी फुल कन्फिडेन्स पनि थियौँ, गर्न सक्छौँ भनेर पनि थियो, बट लास्ट ओभरसम्म चुक्यो। अभियसली त्यो टिममा ब्याट्सम्यान हेर्दाखेरि निसमले नै तलबाट खेलिरहेको थियो। मैले अब अस्तिको पार्टीमा पनि निसमसँग गएर म तँलाई आउट पार्छु भनेको थिएँ, अनि उसले फ्यान्टास्टिक भनेको थियो र अहिले आउट पारेँ। अभियसली नि म सबैलाई भन्न चाहन्छु कि यति छिटो मलाई हाइप नदिए हुन्छ भनेर। लाइक प्रोसेस हो, धेरै खेलाडीहरू फर्स्ट सिजनमा आउँछन्, चम्किन्छन् अनि हराउँदै जान्छन्। म त्यो खेलाडी बन्न चाहँदैन। लाइक म स्टेप बाई स्टेप जान चाहन्छु, धेरै हाइप पनि चाहिँदैन मलाई। म आफै प्रोसेसलाई फलो गर्छु, जे हुन्छ आफै हुन्छ। अभियसली नि म कर्णाली एकाडेमीमा ट्रेनिङ गर्छु, जो जनक दाईले चलाउनुहुन्छ, र हाम्रो क्याप्टेन रबिनजङ साई, निश्चल रावल र राजकुमार शाह। मलाई यहाँ आउनुभन्दा अगाडि नै म भाइहरूसँग बसेको थिएँ, के गर्नुपर्छ के गर्नु हुँदैन भनेर सबै कुरा भन्नुभएको थियो। लाइक नडराइस को कोसँग बोल्ने, यही मौका हो देखाउनु पाउने, सबैले चान्स पाउँदैन, पाएको छ, गर्नुपर्छ भनेर भन्नुभएको थियो। उता पनि धेरै सपोर्ट छ मलाई रबिन दाईबाट, नितु दाईबाट, हाम्रो कर्णाली एकाडेमीको अनर जनक दाईबाट, राज दाईबाट। मैले एनपिएलको अक्सन भएको बेला लाइक ट्यालेन्ट हन्टबाट एउटा प्लेयर छानिन्छ भनेर सोचेको थिएँ। मैले अक्सन हेर्दै नै यो कुरा म खेलिरहेको, कर्णाली एक्सबाट पिक पाएको, यो सबै कुरा सोचिरहेको थिएँ। लाइक राति सुत्नुभन्दा अगाडि सोच्ने अनि भयो। के मेनिफेस्टेसनको कुरा यो त रिल्सहरूमा आइरहेको थियो, हेरेर।